नमस्ते, म भवनाथ हुमागाई, यस सक्सेस अब्रोड स्टडीको म्यानेजिङ डिरेक्टर। आजको हाम्रो यस विशेष 10औँ वार्षिक उत्सव तथा कार्यालय उद्घाटन कार्यक्रम भव्य रूपमा सम्पन्न गर्नको लागि निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण मेरा व्यवसायी साथीहरू र हाम्रो यस आजको 10औँ वार्षिक उत्सव र कार्यालय उद्घाटन समारोहको अवसर पारेर हामीले चलाएको मास्टर क्लासमा उपस्थित भइदिनुहुने विद्यार्थी, अभिभावक, पत्रकारज्यूहरू लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु।
पौष 24, 2070 गतेको विशेष दिनमा स्थापना भई आज 10औँ वर्ष पुरा गरी 11औँ वर्षमा प्रवेश कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस कार्यक्रमका सभापति आदरणीय म्यानेजिङ डाइरेक्टर भवनाथ हुमागाईज्यू, त्यसै गरेर प्रमुख अतिथि इकान प्रेसिडेन्ट शेषराज भट्टराईज्यू, त्यसै गरेर विशिष्ट अतिथि इक्यानका निवर्तमान अध्यक्ष प्रकाश पाण्डेज्यू, सम्पूर्ण महानुभावज्यूहरू, उपस्थित अतिथिज्यूहरू, सक्सेस एब्रोड स्टडीका सम्पूर्ण टिम मेम्बर, फ्रान्सका साथीहरू, होटेल हार्दिक परिवारका रमेश सर, जयराम सर र लाई म डोल थापा आजको यस 10औँ वार्षिक उत्सवको कार्यक्रममा स्वागत गर्दै उद्घाटन समारोहमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु।
Thank you. यो 10औँ वर्षको यो विशेष दिनको सभापति भवनाथ हुमागाईज्यू, अरू सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, अतिथिज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरू, अब आज विशेष छ। सक्सेस जुन तरिकाबाट राइज भएको छ, त्यसको विटनेसमा बस्दाखेरि आजसम्मको दिन 10 वर्ष कति चाँडै बितिसक्यो भन्ने मोमेन्टमा छौँ। तर यो चाँडै पनि गर्विलो छ एकदमै, व्यक्तिगत मात्र होइन, व्यावसायिक रूपमा पनि यो टिम, खास गरी भवनाथ, भुवनजी, सीताजी लगायतको यो सक्सेस टिमले जुन तरिकाबाट कर्पोरेट कल्चर इस्टाब्लिस गरेको छ, त्यो प्रोफेसनल वेमा एकदमै सराहनीय छ। हामीले त्यो देखेका छौँ। स्वाभाविक रूपमा यो इन्टरनेसनल एजुकेसनको यो फ्रटर्निटीमा अस्ट्रेलिया, युके, युएसए काम गर्ने र जापान काम गर्ने भन्ने एउटा अर्को न्यारेटिभ्स हुने गर्थ्यो। त्यो कुरामा सक्सेस भवनाथजीहरूको उपस्थितिले गर्दाखेरि आजको दिनमा कन्सल्टेन्सी एरिनामा जापान एउटा प्राइमरी डेस्टिनेसनको रूपमा इस्टाब्लिस गर्न तपाईँहरू सफल हुनुभएको छ। त्यसको लागि तपाईँहरूलाई बधाई दिन चाहन्छु। र सक्सेसले जापान मात्र नभइकन अहिले पछिल्लो समयमा विभिन्न डेस्टिनेसन्सहरूको रूपमा चाहिँ विद्यार्थीहरूलाई, अभिभावकहरूलाई जेन्युन काउन्सिलिङ दिइरहेको छ। त्यसको लागि पनि शुभकामना दिँदै यो विशेष दिन, अझ यस्तो दिनहरू चाहिँ अझ धेरै, अझै वर्षहरूको एनिभर्सरीमा यसको विटनेस बन्न, साक्षी बन्न पाऊँ भन्दै मेरो मन्तव्यहरू यहीँ राख्दछु र यसलाई अफिसियल्ली अब इनागुरेट गर्न पनि चाहन्छु। यो सबै हाम्रो यहाँ अतिथिहरूको बिहाफबाट मैले यो फाइनल सक्सेसको
सक्सेस स्टडी एब्रोडले आज जुन 10 वर्ष पुरा गरेर आज जुन नयाँ अफिस, एउटा कर्पोरेट अफिसको ओपनिङ गरेको छ, यसको उपलक्ष्यमा चाहिँ र त्योसित सँगसँगै स्टडी इन जापानको जुन एडमिसन डे गरेको छ, नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको पूर्व अध्यक्षको हैसियतमा र मेरो व्यक्तिगत तर्फबाट यसको सफलताको शुभकामना व्यक्त गर्दछु। सक्सेस स्टडी एब्रोडले नेपालमा मात्र होइन, इन्डियामा, जापानमा र नेपालभित्र पनि बनेपामा, इटहरीमा, बुटवलमा र काठमाडौँमा जसरी आफ्नो व्यवसायलाई एउटा ठुलो एउटा परिधिभित्र लगेको छ, यसको हिजोको जुन एउटा विद्यार्थीको जुन उच्च शिक्षा लिने अभिलाषा छ र अभिभावकको जुन लगानीको सुरक्षण गर्ने कुरामा यसले राम्रोसित एडमिसन मात्रै होइन कि करियर काउन्सिलिङ गाइड गरेको कारणले यो सफलता हासिल गर्न अथवा यो सफलता प्राप्त गर्न यो सफल भएको छ। मेरो व्यक्तिगत तर्फबाट र नेपाल शैक्षिक परामर्श सङ्घको पूर्व अध्यक्षको हैसियतमा म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, गुड मर्निङ। यो काठमाडौँको बागबजार स्थित सक्सेस अब्रोड स्टडीले 10 वर्ष पुरा गरेको छ। म यस अवसरमा समस्त परिवारहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अहिले ग्लोबलाइजेसनले गर्दाखेरि संसारभरका मानिसहरू बिचमा सम्बन्ध स्थापित गर्ने, सांस्कृतिक शिक्षा आदान प्रदान गर्ने उद्देश्यले जुन विश्वव्यापी रूपमा चाहिँ नि एउटा सानो विश्व नै एउटा सानो गाउँको रूपमा रहेको छ। सक्सेस अब्रोड स्टडीले एउटा ग्लोबल ह्युमन उत्पादन गर्नका लागि जति मेहनत गरेको छ, म यसलाई बधाई दिन चाहन्छु। विशेष गरी शिक्षा आर्जन गर्नका लागि, गुणस्तरीय शिक्षा आर्जन गर्नका लागि जापान, अस्ट्रेलिया लगायतका विभिन्न मुलुकहरूमा यसले जति काम गरिरहेको छ, त्यसलाई म बधाई दिन चाहन्छु। र नेपालको शैक्षिक क्षेत्रमा विशेष गरी यो चाहिँ एजुकेसन कन्सल्टेन्सीको क्षेत्रमा यो सक्सेस अब्रोड स्टडी अब्बल छ भन्ने मैले विश्वास गरेको छु। यसका निर्देशक भवनाथ हुमागाई, भुवन हुमागाई, सीता हुमागाई लगायतलाई बधाई दिन चाहन्छु। र यसको प्रेरणाको स्रोत मेरो आदरणीय दाई रामप्रसाद हुमागाई, भाउजू सानो माया हुमागाई लगायतलाई पनि बधाई दिन चाहन्छु। आज 3जना परिवारबाट सुरुवात भएको चाहिँ यो सक्सेस अब्रोड स्टडी आज ठुलो परिवारको रूपमा चाहिँ स्थापित भएको छ। यसले हजारौँ विद्यार्थीहरूलाई एउटा गुणस्तरीय जीवनयापन गर्नका लागि चाहिँ बाटो खोलेको छ। म यसको सम्पूर्ण रूपमा सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म सिपी हुमागाई। यस सक्सेस अब्रोड स्टडीको 10औँ वार्षिक उपलक्ष्यमा 10 पुरा भएर 11 वर्ष लागेको उपलक्ष्यमा यसका एमडी भवनाथ हुमागाईज्यू लगायत यस सक्सेस अब्रोड स्टडीको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिँदै आगामी दिनमा पनि अर्को 20 वर्षको उपलक्ष्यमा चाहिँ योभन्दा ग्रान्ड होस्, सफल होस्, होइन, उन्नति प्रगति भएको अझ बढी भएको हेर्न पाइयोस् भन्दै धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
Thank you so much.
नमस्ते, म रामकृष्ण हुमागाई। सक्सेस एब्रोड आज 10औँ वर्ष पुरा भएर 11औँ वर्ष लागेकोमा यस संस्थाका एमडी भवनाथ हुमागाईलाई म हार्दिक बधाई दिन चाहन्छु। यसै गरी उन्नति प्रगति हुँदै जाओस् र आगामी अर्को 20 वर्षमा यस्तै एउटा बिल्डिङमा भाइको चाहिँ फेरि पनि यसै गरी भव्य र सभ्य रूपमा मनाउन पाइयोस् भन्ने अपेक्षासहित भाइलाई फेरि पनि शुभकामना। हस् त, धन्यवाद।
Thank you so much.
Success study abroad 10औँ वर्ष पुरा भए 11औँ वर्षमा प्रवेश गरेकोमा यसका सञ्चालक भवनाथ हुमागाई तथा इक्यानका सचिव भवनाथ हुमागाईको र यस कम्पनीको सफलताको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र सत्य र तथ्यमा आधारित भएको शिक्षा प्रणालीको बारेमा स्वदेशमा होस् या विदेशमा सम्पूर्णलाई चाहिँ जानकारी प्राप्त गर्नेछन् र धेरैभन्दा धेरै विद्यार्थीहरूले आफ्नो भविष्य पूर्ण रूपमा निर्माण गरेर अगाडि बढ्न सक्नेछन् भन्ने अपेक्षा लिएको छु र सम्पूर्ण अभिभावक र विद्यार्थीहरूलाई यस कम्पनीमा आएर सत्य र तथ्यमा आधारित भएको शैक्षिक प्रणालीको बारेमा बुझेर अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आज यस सक्सेस अब्रोड स्टडीले आफ्नो स्थापना कालको 10औँ वर्ष पुरा गरेर 11औँ वर्ष प्रवेश गरेको उपलक्ष्यमा सर्वप्रथम त यस सक्सेस अब्रोड स्टडीका म्यानेजिङ डिरेक्टर भवनाथ हुमागाई लगायत सम्पूर्ण सक्सेस अब्रोड स्टडीलाई शुभकामना दिन चाहन्छु। यस अब्रोड स्टडीमा जति पनि स्टुडेन्टहरू अहिलेसम्म जति स्टुडेन्टहरूले आफूले प्रोसेस गरिरहनु भएको छ अनि जुन आफ्नो एउटा इतिहास रच्न सफल भएको छ, त्यसलाई अझ मजबुत बनाउँदै अब आउने दिनहरूमा यस सक्सेस अब्रोड स्टडीले अझ जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायत अब्रोडको लागि काउन्सिलिङको लागि विदेश जान चाहने विद्यार्थीहरूलाई अझ प्रगति गर्नेछ, अझ राम्रो गर्नेछ भन्ने शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
यस सक्सेस एब्रोड स्टडीले आफ्नो 10औं वर्ष पार गरी 11औं वर्षमा प्रवेश गरेकोमा हार्दिक मङ्गलमय शुभकामना, साथसाथै उत्तरोत्तर प्रगतिको पनि शुभकामना।
नमस्ते, म उपेन्द्र देव ढकाल, आइपिपी ललितपुर इक्यान तथा प्रमुख ओभरसिज एजुकेसन सेन्टर। यस सक्सेस एब्रोड स्टडीको ले चाहिँ 10औं वर्ष पुरा गरी 11औं वर्षमा आफ्नो जन्मदिन मनाउँदै गर्दाखेरि सक्सेस एब्रोड स्टडी तथा भवनाथजीलाई मेरो व्यक्तिगत तर्फबाट र ललितपुर इक्यानको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना तथा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ भुवन रायमाझी। म specially nice international education centre बनेपाबाट represent गरिरहेको छु। यो चाहिँ आज म सक्सेस अब्रोड स्टडी बागबजारको प्रेमिसेसमा छु र यसले आफ्नो स्थापनाको 10औं वर्ष को यो वर्षगाँठको अवसरमा आयोजित गरेको एउटा विशाल कार्यक्रममा म सहभागी हुन पाउँदा अत्यन्त खुसी लागेको छ। विशेष गरी एजुकेसन कन्सल्टेन्सीको सेक्टरमा मानिसहरूले खुलेर काम नगरिरहेको अवस्था, आफ्नो कामहरूलाई गर्ने र त्यसलाई चाहिँ अलिकति समयानुकूल नलाग्ने परिस्थितिमा यो सक्सेस अब्रोड स्टडीले चाहिँ सबैका माझमा परिचय पुर्याउनलाई आफ्नो 10 वर्षको एउटा एक दशक पार गरेको अवस्थामा सम्पूर्णमा जानकारी पुर्याउने गरी आफ्नो दर्बिलो उपस्थिति जुन जनाएको छ, यसले शिक्षा क्षेत्रमा विशेष गरी अब्रोड स्टडी जान चाहने विद्यार्थीहरू र अब्रोड स्टडी जानलाई विभिन्न खाले कन्फ्युजन भएका अथवा भाषा कक्षाहरू अथवा कुनै पनि तयारी कक्षाहरूका लागि कन्फ्युजमा भएका विद्यार्थीहरूको लागि जुन आज यहाँ सेसनहरू गरियो, मास्टर क्लासहरूको प्लान गरियो, उहाँहरूलाई विभिन्न ढङ्गले गाइडेन्स गरियो, साथसाथै अन्य यो सेक्टरमा रहेका विभिन्न दिग्गज व्यक्तिहरू आएर यहाँ भिजिट गरेर यसलाई शुभकामना प्रदान गर्नुभयो। त्यो क्रममा म पनि आफू समाहित हुन पाउँदा मैले खुसी मानेको छु र यो संस्थाको म उत्तरोत्तर प्रगतिको कामना गर्छु र आगामी दिनमा पनि यस्तै वर्षगाँठहरू मनाउन यो संस्था सफल रहोस् र सफल वर्षहरू अबका दिनमा झन् सशक्त वर्षहरू बनोस्, यही शुभकामना। धन्यवाद।
नमस्कार। यस सक्सेस अब्रोड स्टडीको 10 वर्ष पुरा भई 11औं वर्षमा प्रवेश गर्न लाग्नुभएकोमा सम्पूर्ण सक्सेस अब्रोड स्टडी परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र जेएलसिटी नेपालको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा सक्सेस नाम जस्तै अझै सक्सेस हुँदै जाओस्। आगामी दिनको लागि अग्रिम शुभकामना। धन्यवाद।
यो सम्पूर्ण सक्सेस परिवारलाई शुभकामना तथा बधाई व्यक्त गर्न चाहन्छु र मैले 10 वर्षको यो सक्सेस टिमलाई नजिकबाट निहालिरहेको छु र आजसम्म आइपुग्दाखेरि जुन तरिकाबाट यसका म्यानेजिङ डिरेक्टर भवनाथ हुमागाई, त्यसै गरी भुवन हुमागाई र सीता हुमागाई, उहाँहरूको जुन एउटा प्रोफेसनल डेडिकेसन्स र सम्पूर्ण सक्सेस फ्यामिलीको प्रोफेसनल एउटा स्ट्यान्डिङले गर्दाखेरि आज नेपालबाट विदेश अध्ययन, खास गरी जापान जाने विद्यार्थीहरूको हकहितको सवालमा विद्यार्थी र अभिभावकहरूलाई साँच्ची नै राम्रो परामर्श दिने एउटा संस्थाको रूपमा उभिएको छ। र यो उभ्याइ हेर्दाखेरि इक्यानमा पनि उहाँहरूको उपस्थिति एउटा प्रोफेसनल एउटा संस्थाको रूपमा दर्बिलो उपस्थिति छ। म सम्पूर्ण मेरो प्रेसिडेन्टको क्यापासिटीबाट म इन्टायरली उहाँहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु र अझै धेरै प्रगति उन्नति अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु।
हाम्रो चाहिँ यस सक्सेस अब्रोड स्टडीमा सबैजना चाहिँ टाइम दिएर आइदिनु भएकोमा म एकदमै सबैजनालाई धन्यवाद दिन चाहन्छु। म भवनाथ हुमागाई, यस सक्सेस अब्रोड स्टडीको म्यानेजिङ डिरेक्टर। हामीले चाहिँ बागबजारमा हाम्रो कार्यालय रहेर हामीले यो अब्रोड स्टडी जापान लगायतका देशहरूमा विद्यार्थी पढ्न जानलाई सेवा दिइरहेको चाहिँ 10औँ वर्ष कम्प्लिट भएर हामी 11औँ वर्षमा आज प्रवेश गरेका छौँ। त्यही दिनमा चाहिँ हामीले यसलाई विशेष अवसर पारेर हाम्रो अफिस चाहिँ पारिपट्टि थियो खासमा यसको। यो चाहिँ हामीले नयाँ स्थानमा अझै सजिलोसँग चाहिँ जापान गएर पढ्ने जस्तो इन्फ्रास्ट्रक्चरहरू चाहिँ यहीँबाट पनि पढ्न सकिन्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो आज कार्यालय उद्घाटन गरेर चाहिँ जो जापान जान चाहनेहरूलाई चाहिँ भाषा पढ्नको लागि स्टुडेन्टमा जाने, वर्किङमा जाने, सबै जेमा जाँदा पनि N5 N4 लेभलको भाषाहरू पढाउनको लागि हामीले यो चाहिँ अवसर दिइरहेको छौँ। यहाँ सम्पूर्णहरू उपस्थित हुनुहुन्छ। यहाँले हाम्रो सरले सबै कुरा व्याख्या गर्नुभयो होला। जापानबाट पनि नोटिसहरू मतलब इन्फर्मेसनहरू आएको थियो र म पनि फेरि यही कुरामा एड गर्दै के भन्छु भने यहाँहरूले चाहिँ आज देख्नुभयो, हेर्नुभयो, अब यहाँलाई कस्तो लाग्छ यो उसमा चाहिँ यहाँ हामीले चाहिँ पढ्दाखेरि चाहिँ मेरो फ्युचरको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो भने हाम्रो उता काउन्सिलिङ पार्ट छ, काउन्सिलिङ लिएर भर्ना गरेर र म अर्को दिन भर्ना गर्छु भन्न पनि पाउनुहुन्छ आज बुझेर नामहरू टिपाएर। त्यो कुरामा चाहिँ यहाँहरू सबैलाई म स्वागत गर्दैछु। र यो चाहिँ आज सुरु भएर आजै सकिने कुरा होइन, यो त 2-4 महिना पढ्नुपर्छ, 6 महिना यसको प्रोसेसको लागि लाग्छ होइन। हामी सधैँ यहीँ भइन्छ हाम्रो सेवाहरूबाट। तपाईँहरूले चाहिँ हामी 10 वर्ष आइपुग्दाखेरि चाहिँ यहीँ पढेर गएको धेरै भाइ बहिनीको रिफरेन्स नै हाम्रो सबभन्दा ठुलो आधार हो होइन। त्यो कुराहरूले चाहिँ हामी यो विद्यार्थीहरू चाहिँ हाम्रोसँग राम्रै सङ्ख्यामा पढिरहनु भएको छ। त्यसमा पनि हामीले यो 10औँ वर्षमा अहिलेसम्म हामीले यस्तो कुनै छुटहरू त्यस्तो दिएको पनि थिएन र 10औँ वर्षको अवसर भएर हामीले चाहिँ ल्याङ्ग्वेज क्लासहरूमा, सर्भिसहरूमा धेरै छुटहरू पनि दिइरहेका छौँ। आज आउने सम्पूर्ण विद्यार्थी भाइ बहिनीले यो अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ यो अवसरको फाइदा लिनुहोला भन्दै मेरो कुरा चाहिँ टुङ्ग्याउँछु र तपाईँहरूलाई स्वागत र धन्यवाद पनि भन्न चाहन्छु।
जापान जानुभन्दा अगाडि के दिमागमा राख्नु पऱ्यो, कतिले के हुन्छ भने म जापान गएर इङ्ग्लिसबाट कुरा गरिहाल्छु नि, बिस्तारै बिस्तारै जानिहालिन्छ नि भन्ने हुन्छ कि, तर त्यो चाहिँ होइन है। पहिला चाहिँ के हुनुपर्छ, तपाईँ जापान जानुभन्दा अगाडि चाहिँ भाषा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है।
ठिक छ कि छैन, भाषा डिफ्रेन्ट छ, भोलि यहाँ इङ्ग्लिस कम युज हुनसक्छ। इङ्ग्लिस पनि त्यस्तो बेलामा मात्रै युज हुन्छ जब कि तपाईँले जापानिज भाषा पनि सँगै बराबर जान्नुहुन्छ, त्यो बेलामा मात्रै तपाईँको इङ्ग्लिस लेभलले पनि काम गर्छ। हुन्छ, बस्नुहोस् प्लिज। यो वर्किङ भिजा राम्रो कि स्टुडेन्ट भिजा भनेर भन्ने कुरा गर्नुभयो। अब यो चाहिँ एकदम अब अलिक अप्ठ्यारो क्वेसन हो। कुन मानेमा अप्ठ्यारो क्वेसन भनेर भन्नुहुन्छ भने तपाईँ कुनै कम्पनीमा जब गर्न जाँदै हुनुहुन्छ अथवा कुनै ठाउँमा चाहिँ तपाईँ कामको लागि चाहिँ सोचेर कुनै चिज गरेर जानुभएको छ भने कुन टाइपको स्टार्ट गर्न चाहनुहुन्छ तपाईँ, त्यो चिजले म्याटर गर्छ।
सर, यो हामी लगभग नेपालीहरूको साथ एउटा उद्देश्य भनेको जापानमा स्टुडेन्ट भिसा या वर्किङ भिसामा गए तापनि आर्थिक रूपमा अलिकति कमाउँ भन्ने नै हो मेरो व्यक्तिगत बुझाइ चाहिँ। अब हामीले एउटा विद्यार्थीको रूपमा जापान भित्रिसके पश्चात पर मन्थ हामीले कति इन्कम हुन्छ र लगभग अनुमानित हाम्रो एउटा व्यक्तिले, एउटा स्टुडेन्टले बचत कति गर्न सक्छ? एउटा सुनाइमा आएको जापान एकदमै विश्वको नै वर्ल्ड वाइज नै अलिकति महँगो देश हो पनि भन्ने सुनिन्छ, यथार्थ के हो त्यो भन्ने म बुझ्न चाहेको। र अर्को कुरो, हामीले स्टुडेन्ट भिसामा यहाँ भित्रिसके पश्चात भविष्यमा लामो समय नै बस्न, जीवनयापन गर्न कसैलाई रुचि भएको अवस्थामा त्यहाँनिर पिआरको प्रावधान हुन्छ हुँदैन? र यदि त्यो जापान सरकारले त्यो पिआरको प्रावधान यदि राखिएको छ भने त्यसको प्रावधानहरू, न्यूनतम शर्तहरू के के हुन्छ? र यदि त्यो पिआरको अवस्था जापान सरकारले दिँदैन भएको अवस्थामा त्यो एउटा विद्यार्थी छिरिसके पश्चात लामो समयसम्म बस्न उसले रुचि राख्छ भने त्यही भिसालाई निरन्तरता कसरी दिन्छ भन्ने जिज्ञासा लागेको छ।
साइन्स पढेपछि मान्छे टिचर पनि बन्न सक्छ, अरू चिज पनि बन्न सक्छ। त्यस्तै गरी जापान आइसके पछाडि पनि तपाईँले गर्ने काम कुन हुन्छ, तपाईँको पर आवर वेज कति हुन्छ, अनि तपाईँले कति बचाउनुहुन्छ, त्यो सबै चिज चाहिँ कमाइ हो तपाईँको।
धन्यवाद। सर्वप्रथम त सक्सेस अब्रोड स्टडीले 10औँ वर्ष पुरा गरेर 11 वर्ष आफ्नो स्थापना कालको जुन वार्षिक उत्सव मनाइरहेको छ त्यसको लागि शुभकामना दिन चाहन्छु। तपाईँहरू जति पनि आज सक्सेस अब्रोड स्टडीमा पढिरहनु भएको छ अथवा यहाँ जापान अथवा अरू कुनै कन्ट्री, कुनै पनि कन्ट्री जानको लागि प्रोसेसको लागि अब्रोड स्टडीमा जानलाई चाहनुहुन्छ भने तपाईँहरूले जुन चुज गरिरहनु भएको छ अब्रोड स्टडीको लागि सक्सेस अब्रोड स्टडी, यो एकदमै आज इतिहासमा जुन किसिमको एउटा आफ्नो नाम राख्न सफल भएको छ, 10औँ वर्ष पुरा गरेर 11 वर्ष लाग्दासम्ममा, त्यसमा तपाईँहरूले कुनै अब डाउट मान्नै पर्दैन। एकदमै राम्रो आफ्नो स्थापनाकालदेखि अहिलेसम्म गरेका कामहरूमा कुनै कामहरूमा तपाईँहरूले लागेका आफूलाई अब्रोडमा जानको लागि जापान जान होस्, अमेरिका जान होस्, अस्ट्रेलिया जान होस् अथवा क्यानाडा जान होस्, कुनै पनि कन्ट्रीलाई यदि तपाईँहरू उच्च शिक्षा हासिल गर्न जान चाहनुहुन्छ भने तपाईँहरूले अब्रोड स्टडीलाई, सक्सेस अब्रोड स्टडीलाई सम्झिनुहोला। यसको यति भन्दै आजको यो 10औँ वर्ष पुरा गरेर 11 वर्ष लागेको उपलक्ष्यमा सक्सेस अब्रोड स्टडीलाई पुनः पनि शुभकामना दिन चाहन्छु। हस्।
हस् हस्। है, अब हाम्रो उता काउन्सिलिङ छ, तपाईँहरूले काउन्सिलिङहरू लिएर आफ्नो रेकर्डहरू राखेर जान सक्नुहुनेछ।
नमस्कार, म सृजना तामाङ। म चाहिँ यो सक्सेस अब्रोड स्टडीलाई चाहिँ मैले अनलाइन मार्फत देखेको हो, सोसल मिडियाबाट। अनि मैले चाहिँ अब नाम सुन्दा नै अलि राम्रो लाग्यो कि अब सक्सेस भन्ने बित्तिकै अब सफलता प्राप्त गरेको होइन, त्यसमाथि अब यो 10औँ वर्ष पुरा भएर 11मा लागेको छ होइन, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। मैले चाहिँ फर्स्टमा कतै देखेको थिएन, सोसल मिडियामै देखेको हो, अस्ति भर्खर देखेको, 24 गते रहेछ। अनि म चाहिँ खासमा उता फेरि भक्तपुर बस्छु नि त, अनि त्यहाँबाट आज सिधै यहाँ आएको सक्सेसमा 24 गते हो भनेर मैले दिमागमा राखेर, अनि मलाई चाहिँ राम्रो लाग्यो। अब अनलाइनमा चाहिँ मैले खासै त्यति हेरेको थिएन, तर यहाँ आएर यहाँ मास्टर क्लास लिएँ, अनि यहाँ काउन्सलरमा सरहरूले सबै बुझाउनु भयो, अनि त्योहरू चाहिँ एकदम राम्रो लाग्यो।
यहाँ चाहिँ काउन्सिलरमा पनि राम्रोसँग बुझाउनु भयो। सरहरू चाहिँ अब राम्रो हुनुहुन्छ, पढाइ पनि राम्रो हुन्छ, स्मार्ट बोर्डबाट पढाइ हुने रहेछ। अनि त्यसपछि जापानबाट अनलाइन क्लासहरू पनि हुने, यहाँका सबै वातावरणहरू धेरै राम्रो छ। हजुरहरू पनि सक्सेस एब्रोडमा पढ्न आउनुभयो भने धेरै राम्रो हुन्छ।
नमस्कार, म मधुबर राई। मेरो घर चाहिँ स्थायी खोटाङ, रावाबेसी गाउँपालिका 3। आज म यस बागबजार सक्सेस अब्रोड स्टडी कन्सल्टेन्सीमा आएको छु। विशेषतः यो सामाजिक सञ्जाल मार्फत मैले अवगत पाएँ। अनि यस सक्सेस अब्रोड स्टडीले चाहिँ विशेष गरी जापानमा चाहिँ स्टुडेन्ट भिसा र वर्किङ भिसाको निम्ति चाहिँ पहल मार्फत उहाँ पुर्याउने एउटा प्रक्रिया उहाँहरूले गर्नुहुँदो रहेछ भन्ने अवगत भयो। यस क्रममा आज उहाँहरूले एउटा कार्यक्रम पनि राख्नु भएको रहेछ। यो 11औँ वार्षिक उत्सवमा 10 वर्ष सम्पूर्ण पार गरेर 10 वर्ष यो अन्तरालमा राम्रो सक्सेस तथा सफलतापूर्वक तरिकाले आफ्नो पहिचान बनाइसक्नु भएको छ। आज 11औँ वार्षिक उत्सवमा उहाँहरूले मास्टर क्लास पनि को आयोजना गरेर आज यहाँ उपस्थित हुन पाएको छु र यहाँनिर उहाँहरूको यो कन्सल्ट विशेष गरी दक्ष शिक्षक मार्फत, त्यसै गरी जापानमा जाँदा बखतको अवस्थामा के कस्तो किसिमले प्रक्रिया कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि विविध रूपमा सम्पूर्ण रूपले उहाँहरूले प्रष्ट पारिदिनु भयो। अब स्टुडेन्ट भिसामा जाँदाको बखतमा प्रक्रियाहरू के के रहने र वर्किङ भिसाको प्रक्रिया मार्फत जाँदाखेरि प्रक्रियाहरू के के रहने र त्यहाँ गइसके पश्चात एउटा विद्यार्थी र एउटा पेसागत अथवा वर्किङ जब भिसामा गइसके पश्चात कस्तो कस्तो किसिमले एउटा विद्यार्थी अथवा पेसागत रूपमा जाँदाखेरि फेस गर्छ भन्ने कुराहरू सम्पूर्ण एउटा छर्लङ्ग ऐना जसरी पारिदिनु भएको छ। यो विषयमा यहाँहरूले यो अवसर दिनुभयो, यसमा विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ कोही त्यस्तो केही इच्छुकहरू जापान जाने उत्सुकताका साथ कोही त्यस्तो किसिमको सपना पालेर बस्नु भएको छ भने एकचोटि सक्सेस अब्रोड स्टडीमा पनि आएर बागबजारमा भिजिट गर्नको लागि पनि यहाँहरूलाई सबैलाई अपिल गर्दै, यो निवेदन गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते, मेरो नाम रेशमा थापा, म बनेपा नगरपालिकाबाट आएको। यस सक्सेस एब्रोड स्टडीमा पहिलोचोटि आएको, एकदमै राम्रो लाग्यो। म चाहिँ यहाँ आएर जापान जानको लागि चाहिने शिक्षाहरूको बारेमा एकदमै राम्रोसँग प्रष्ट भएँ। मैले चाहेको शिक्षाको बारेमा मलाई सबै यहाँबाट थाहा भयो।
मिनासान कोनिचिवा। आज यस सक्सेस एब्रोड स्टडीको 10औं वार्षिक उत्सवमा पाल्नुभएको अग्रज महानुभावहरू तथा जापान जान चाहने इच्छुक विद्यार्थीहरू भाइ बहिनीहरू यस कार्यक्रममा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै हामीले यस मास्टर क्लासमा हामीले सहभागी भएका भाइ बहिनीहरूलाई जापानको बारेमा अथवा जापान जानुभन्दा अगाडि के कस्तो सल्लाह सुझावहरू दिनुपर्ने हो सबै दिन हामी सफल भयौँ। साथसाथै जापानमा रहेको हाम्रो भुवन सरबाट पनि अनलाइन मार्फत सम्पूर्ण जापानको जानकारीहरू हाम्रो सहभागी विद्यार्थीहरूलाई दिन सफल भयौँ। आज यस हाम्रो मास्टर क्लासमा चाहिँ स्टुडेन्ट भिजामा मात्र नभई वर्किङ भिजामा जाने विद्यार्थीहरू पनि सहभागिता हुनुहुन्थ्यो र मैले आफ्नो जापान 5-7 वर्षको जापानको बसाइको एक्सपिरियन्सहरू पनि विद्यार्थीहरूमाझ राख्न सकेँ। धन्यवाद।
So I also want to see this tiger movie, please. And it's also the most popular test paper came across this quote. Can you read this?
My favorite artist is Anuradha Koirala. She is famous for famous woman of Nepal. She is involved in so many social works and she is doing betterment for girls and women in Nepal. I like her so much because she has, after seeing her and looking at her interviews, I got positive views from her.
नमस्ते, म रविन हुमागाई, यस सक्सेस एब्रोड स्टडीको युएसए, युके, अस्ट्रेलिया र क्यानाडाको काउन्सिलर। आज पुस 24 गते यस सक्सेस एब्रोड स्टडीले आफ्नो 10औं वार्षिक उत्सव मनाएको छ, जसमा हाम्रा अनुभवी शिक्षकद्वारा आइल्सको मास्टर क्लास हामीले आयोजना गरेका थियौँ। हाम्रा अनुभवी शिक्षकद्वारा आइल्स भनेको के हो, आइल्समा कसरी राम्रो अङ्क ल्याउन सकिन्छ, लिसनिङ, स्पिकिङ, रिडिङ र राइटिङमा कसरी धेरैभन्दा धेरै अङ्क ल्याउने, ब्यान्ड टार्गेट कसरी गर्ने भन्ने बारे परामर्श कक्षा दिनुभयो। धेरैभन्दा धेरै विद्यार्थी उपस्थित भई यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै यसै गरी सक्सेस एब्रोड स्टडीलाई जहिले पनि माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज सक्सेस एब्रोड स्टडीले 10औं वर्ष पुरा गरेर 11औं वर्षमा प्रवेश गरेको छ हैन। त्यसका लागि जुन सक्सेसलाई माया गरेर आउनुभएका इक्यानका पदाधिकारीहरू, त्यसै गरेर फेकनका पदाधिकारीज्यूहरू, अनि त्यसै गरेर हाम्रो विद्यार्थी भाइबहिनीहरू, पत्रकार मित्रहरू र विभिन्न ब्रान्चबाट उपस्थित हुनुभएका सरहरूलाई र विभिन्न सङ्घ संस्थाबाट यहाँ पाल्नुभएका सबैजनालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर आज हामीले 10औं वर्ष पार गरेर 11 वर्षमा को प्रवेश गर्दाखेरि जुन हामीले विभिन्न स्किमहरू राखेका थियौँ स्टुडेन्टहरूको लागि र स्टुडेन्टहरूले पनि धेरै हामीलाई माया गरेर धेरै स्टुडेन्टहरूले जुन आज मास्टर क्लासहरू लिइदिनु भएको छ। त्यसै गरी हाम्रो आइएल्स पिटी क्लासहरूको लागि पनि बुझ्नु धेरैभन्दा धेरै स्टुडेन्ट हामीले सोचेको भन्दा धेरै स्टुडेन्टहरू आउनु भएको छ। र त्यस्तै गरी हामीले आजको जुन एनिभर्सरीको दिनमा चाहिँ हामीले स्टुडेन्टहरूलाई चाहिँ एउटा फ्री एडमिसन, त्यसै गरी फ्री जापानिज ल्याङ्ग्वेज क्लासहरू र आइएल्सको लागि पनि एउटा फ्री क्लासहरू राखेको थियौँ र त्यसमा पनि आज हामीले धेरैभन्दा धेरै मोर देन 400 स्टुडेन्ट आउन सफल हुनुभएको छ र सबैजनाले धेरै कुराहरू काउन्सिलिङ गरेर बुझेर जानुभएको छ र आशा छ उहाँहरूले यस सक्सेस एब्रोड स्टडीमा आएर एडमिसन गरेर कन्टिन्यू गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। र आज यस प्रोग्रामलाई सफल पारिदिनु हुने सम्पूर्ण साथीभाइ विद्यार्थीहरू र सम्पूर्ण सक्सेस मेम्बरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्ते, म उद्धव प्रसाद तिमल्सिना, अहिले सक्सेस अब्रोड स्टडी बनेपा ब्रान्चको सिइओको रूपमा काम गरिरहेको छु र आज हाम्रो सक्सेस अब्रोड स्टडी ले 10औं वर्ष पार गरिसकेको छ र 10औं वर्षको यो कार्यक्रममा आज विशेष त उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी सर्वप्रथम त धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले गर्नुभएको अथाह माया, उहाँहरूले दिनुभएको साथ सहयोग र सम्पूर्ण विद्यार्थी भाइबहिनी अभिभावकहरूको अपार मायाको कारणले गर्दा आज हाम्रो सक्सेस अब्रोड स्टडी 10औं वर्ष पुगेको छ र यो 10औं वर्ष पुरा गरेर अबका दिनमा अझ धेरै वर्षहरू पार गर्नुपर्ने हामीले अझ देखिरहेका छौँ। र आजको दिनमा उपस्थित हुनुभएका विद्यार्थीहरूको हाम्रो यस संस्थामा मास्टर क्लासमा जोइन हुनुभयो। त्यसै गरी आइएल्स पिटी क्लासहरूमा पनि जोइन भएर उहाँहरूले चाहिँ हाम्रा संस्थाले दिँदै आइरहेका सेवा सुविधाका बारेमा पनि धेरै कुराहरू जानकारी लिनुभयो। यस्ता सेवा सुविधाहरूले हाम्रो संस्थाहरूबाट विद्यार्थी भाइबहिनीहरूले पाइरहनुहुनेछ र उहाँहरूलाई अझ बढी ज्ञान प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। विशेष गरी आजको यो कार्यक्रम सभ्य, भव्य र राम्रो बनाउनको लागि सहयोग गर्नुहुने यस संस्थाका म्यानेजिङ डाइरेक्टर विशेष गरी भवनाथ सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हाम्रो यो संस्थालाई यो ठाउँसम्म ल्याउनको लागि गर्नुभएको जो मेहनत छ, त्यो मेहनतको कारणले गर्दा हामी अहिले धेरैवटा ठाउँहरूमा हाम्रा ब्रान्चहरू खुलिरहेका छन्। यसमा विशेषतः अहिले हामी काभ्रेमा पनि यो ब्रान्चको रूपमा चलाइरहेका छौँ, जुन सक्सेस बिसिइसीको रूपमा काभ्रेमा रहेको छ, बनेपामा। र त्यहाँ बनेपामा काभ्रे जिल्लाका नजिकका आसपासका जिल्लाहरू रामेछाप, दोलखा, सिन्धुपाल्चोक लगायतका जिल्लाहरूबाट आउनुहुने विद्यार्थी भाइबहिनीहरूका लागि हाम्रो संस्थाले विभिन्न खालका जापानिज ल्याङ्ग्वेज, त्यसै गरी आइएलटिएस, पिटी लगायतका कोर्सहरू अध्यापन गराउँदै आएको छ र हामीले अबका दिनमा अझ सेवा सुविधाहरू थप्दै लैजाने पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। र यो 10औं वर्षको यो शुभकामना दिइरहँदा सक्सेस अब्रोड स्टडीले धेरै धेरै वर्ष यस्ता विशेष कार्यक्रमहरू मनाउँदै हाम्रा विद्यार्थी अभिभावकहरूलाई देश विदेशमा समेत पहिचान गर्न सक्ने खालको र सबैले सुन्दाखेरि सक्सेस जहिले पनि सक्सेस नै छ भन्ने खालको होस् भन्ने शुभकामना दिन चाहन्छु। नमस्ते।
नमस्ते, म यादव पौडेल, इटहरी सक्सेस अब्रोड स्टडीको डिरेक्टर। हाम्रो आज यस सक्सेस अब्रोड स्टडी चाहिँ 10औं वर्ष पुरा गरी 11 वर्षमा लाग्दाखेरि चाहिँ हामीले एउटा मुख्य कार्यालय चाहिँ नयाँ ठाउँमा सरी अझ पहिलेको भन्दा एडभान्स तरिकाले चाहिँ सेवा दिने भनेर चाहिँ हामी लागि परेका छौँ। र त्यही क्रममा चाहिँ आज चाहिँ हाम्रो जुन इक्यानबाट चाहिँ इक्यानका अध्यक्षज्यू साथै इक्यानियनहरू सबै आउनुभयो, त्यस्तै फेकनबाट आउनुभयो, विभिन्न पत्रकार साथीहरू आउनुभयो। उहाँहरू आउने क्रममा चाहिँ यही क्रममा चाहिँ स्टुडेन्टहरू पनि त्यही अनुसारको आज हामीले चाहिँ यो विशेष दिनमा स्किमहरू राखेका थियौँ। त्यो स्किमलाई हेरेर आज चाहिँ हाम्रो जुन स्टुडेन्टहरूको चाहिँ उपस्थिति हुन गयो, त्यो चाहिँ हामीले कल्पना गरेको भन्दा धेरै नै माथि हुन गएको छ। र यसै गरी आगामी दिनमा पनि हामीलाई चाहिँ हौसला दिनुहुन्छ, हामीलाई चाहिँ साथ दिनुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। यो जुन तपाईँहरूको चाहिँ माया हौसलाले गर्दाखेरि चाहिँ अहिले हामी चाहिँ यो सक्सेस अब्रोड स्टडी चाहिँ जापानमा, बनेपामा, इटहरीमा, इन्डियामा हुँदै विभिन्न ठाउँबाट चाहिँ सेवा प्रदान गर्ने अवस्थामा आइपुगेका छौँ। त्यसको लागि चाहिँ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, म अनिल तिमल्सिना, यस सक्सेस एब्रोड स्टडीको डकुमेन्टेसन अफिसर। आज यो सक्सेस एब्रोड स्टडीको 10औं वार्षिक उत्सवको निमन्त्रणा स्वीकार गरेर हाम्रो यो कार्यक्रम भव्य र सभ्य बनाउन सहयोग गर्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्व, विद्यार्थी भाइ बहिनीहरू र सक्सेसको इन्टायर टिमलाई धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म सीता नेउपाने, यस सक्सेस अब्रोड स्टडीको डाइरेक्टर। आजको हाम्रो यो 10औं वार्षिक उत्सवलाई भव्यताका साथ सफल गराउनलाई मद्दत गर्नुहुने सम्पूर्ण अतिथिहरू, विद्यार्थी भाइबहिनीहरू, अभिभावकज्यूहरू तथा सम्पूर्ण सक्सेस परिवारलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु।
आजको यस विशेष हाम्रो 10औं वार्षिक स्थापना दिवस कार्यालय उद्घाटन यस कार्यक्रममा भव्य रूपमा सफल पार्नको लागि जो हाम्रो सक्सेस अब्रोड स्टडीको परिवारले धेरै दिनदेखि मेहनत गरिरहेको थियो र तयारी गरिरहेको थियो। यसमा लागिरहेको आइटीको टिम, हाम्रो सम्पूर्ण सक्सेस अब्रोड स्टडीको परिवार र जापान अफिसबाट हाम्रो जापानको डिरेक्टर, त्यहाँको स्टाफ, टिम मेम्बर र सम्पूर्ण विद्यार्थीहरू जसले शुभकामना सन्देशहरू पठाउनु भएको थियो, तमाम लगायत यस कार्यक्रमलाई ब्याकग्राउन्डमा रहेर सम्पूर्ण रूपमा तयारी गर्नुहुने सम्पूर्ण टिम मेम्बरप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा हामीले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण मेरा व्यावसायिक साथीहरूप्रति यस गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यस 10औँ वार्षिक उत्सवको अवसरमा हामीले सञ्चालन गरेको मास्टर क्लासमा धेरै विद्यार्थीहरू करिबन जापानिज भाषामा 300 भन्दा बढी र आइएलटिएसको मास्टर क्लासमा 100 भन्दा बढी विद्यार्थीहरू सहभागी भएर जुन हामीलाई उत्साह प्रदान गर्नुभएको छ, त्यसको लागि म सम्पूर्ण उपस्थित विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। साथै यस कार्यक्रम भव्य सभ्य रूपमा सफल पार्नको लागि हाम्रा सम्पूर्ण ब्रान्चबाट, यहाँ हेड अफिसको टिम, विदेशमा रहेको कार्यालय जापानको टिम लगायत सम्पूर्ण यस सिनमा देखिने, फेसबुकमा पिक्चरमा देखिने नदेखिने सम्पूर्ण हाम्रो टिम मेम्बरहरूप्रति हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम भव्य सभ्य रूपमा सफल भएको यो कुरा म यहाँ व्यक्त गर्न पाउँदा एकदमै खुसी भएको छु र सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। Thank you very much, thank you so much all team, thank you.
नमस्ते, कोन्निचिवा। म नयन गिरी, सक्सेस एब्रोड स्टडीबाट 2023 अप्रिल इन्टेकमा जापानको योकोहामामा जापानिज ल्याङ्ग्वेज पढ्न आएको र हाल जापानिज ल्याङ्ग्वेज पढ्दै गरेको छु। Coming together is the beginning, keeping together is the progress, and working together is the success. Happy 10th anniversary to the Success family. Document help and guidance.
नमस्कार, कोन्निचिवा। म पृथ्वीराज जोशी, सक्सेस एब्रोड स्टडीबाट गत वर्षको अप्रिल इन्टेकमा जापानको फुकुओकामा अवस्थित कुरुमे जेमिनार स्पेसलाइज्ड ट्रेनिङ कलेजमा अध्ययन गरिरहेको छु। म सक्सेस परिवारलाई सेवाको 10औँ वर्ष पुरा गरी 11औँ वर्षमा लागेकोमा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र साथै म आउने बेलामा सक्सेस एब्रोड स्टडीबाट पाएको सेवा सुविधा तथा सहयोग अब आउने नयाँ विद्यार्थीले पनि पाउन् भन्न चाहन्छु। सक्सेस एब्रोड स्टडीमा अध्ययन गर्ने क्रममा केही अनुभवहरू मैले पनि बटुलेको थिएँ। जस्तै डकुमेन्ट बनाउने क्रममा ससाना समस्याहरूलाई पनि नियालेर समाधान गर्नमा शिक्षकहरूले एकदमै राम्रो भूमिका खेल्नुभएको थियो भने बेला बेलामा जापानबाट आउनुभएका शिक्षकहरूसँग प्रत्यक्ष भेट गराई जापानको लाइफस्टाइलको बारेमा जानकारी तथा परामर्श प्रदान गराइएको थियो। यो आइसकेपछि पनि एम्बेसी इन्टरभ्यूका लागि छुट्टै कक्षा कोठाको व्यवस्थापन गरी एम्बेसी इन्टरभ्यू फेस गर्नका लागि मैले पनि सक्छु भन्ने अनुभव पाएको थिएँ। साथै सपिङ, टिकट र भिएफएक्स डेट लगायत जापानिज डेली लाइफस्टाइलको बारेमा ओरिएन्टेसन क्लासहरू पनि सञ्चालन गराइएको थियो। त्यति मात्रै नभएर अतिरिक्त क्रियाकलापका रूपमा quiz contest, speech contest, picnic तथा टिचर्स डे र सरस्वती पूजा पनि मनाउने गरिन्छ भन्दै सक्सेस एब्रोड स्टडीलाई धन्यवाद दिन चाहन्छु र अब आउने दिनमा पनि उन्नति प्रगतिको कामना व्यक्त गर्दछु। फेरि पनि happy 10th anniversary to Success Abroad family.
नमस्ते एन्ड कोन्निचिवा। म मनोज भट्टराई, 2023 साल अप्रिल इन्टेक जापानको ओकिनावामा आएको छु र अहिले नि निहोङ्गो गाक्को पढ्दै गरेको छु। Wishing you happy anniversary and all the best for future. धन्यवाद।
Happy 10th anniversary to the Success family. Hello, नमस्ते, कोन्निचिवा। My name is Yuvraj Khanal. अनि म चाहिँ अहिले यो जापानको कोची सिटीमा रेमा निहोङ्गो गाक्कोमा चाहिँ जापानिज ल्याङ्ग्वेज कोर्स पढिरहेको छु। म चाहिँ कोचीमा चाहिँ 2023 को अक्टोबरमा चाहिँ with the help of the Success family आउन चाहिँ सफल भएँ। सक्सेसमा ल्याङ्ग्वेज सुरु गरेदेखि चाहिँ मैले चाहिँ सबै कुराहरू डकुमेन्टेसनदेखि लिएर हाम्रो टिचरहरू, सेन्सेहरूदेखि लिएर सबै टिम नै फ्यामिली इन्भाइरोमेन्टमा काम गरिरहेको पाएँ। एकअर्कासँग कोअर्डिनेट गरेर सबै कुराहरू ठिक छ छैन सबै कुराहरू चेक जाँच गरेर कन्फर्म गरेर मात्रै प्रोसेस अगाडि बढाइरहेको पाएँ। सो तपाईँहरू पनि यदि जापान सोच्दै हुनुहुन्छ, बाहिर जाने सोच्दै हुनुहुन्छ भने चाहिँ Success could be the best option भन्न चाहन्छु। Thank you for the everything, Success family, and happy 10th anniversary.
Coming together is the beginning.
Keeping together is the progress.
And working together is the success.
Happy 10th anniversary to the Success family.
So for the successful documentation and the visa processing, I would like to give suggestion to choose the Success Consultancy.
नमस्ते, कोनिचिवा। म सुबोध भुर्तेल।
म सृजना गौतम।
हामी चाहिँ सक्सेस एब्रोड स्टडीबाट 2022 अप्रेल इन्टेकमा सागाको कोदोमा निहोङ्गो पढ्न आएका थियौँ। हाल हामी कोदोकै सेनमन गाक्कोमा पढ्दैछौँ।
A heartfelt congratulations to your anniversary.
Happy 10th anniversary to Success family. Thank you very much for always supporting.
Thank you so much सबैजना सक्सेसको टिम, सक्सेसलाई माया गर्ने मान्छे, सक्सेसलाई जो जसले यति मेहनत गरेर यहाँसम्म ल्याइदिनु भयो। आज यो 10 वर्ष पुरा गरेर 11औँ वर्षमा लाग्दै गरेको यो टाइममा जो जसले सुनिराख्नु भएको छ, म उहाँहरूको लागि एकदमै स्पेसल thank you भन्न चाहन्छु, जसको कारणले गर्दाखेरि सक्सेसलाई कुनै पनि टाइममा जस्तै अप एन्ड डाउनमा पनि हामीलाई चाहिँ डर लाग्ने भएन, भय लाग्ने भएन। हामी चाहिँ अझै होइन हामीलाई विश्वास गर्ने मान्छेहरू हुनुहुन्छ भनेर चाहिँ हामी अगाडि बढिराख्न पायौँ, जसको रिजल्ट आज हामी 10औँ एनिभर्सरी मनाउँदैछौँ सक्सेसले। यो चिज हामी आफै पनि भर्जन अप हुँदै गइरहेका छौँ, हामी आफै अपडेट हुँदैछौँ, जुन चिजले हामीले आगामी दिनमा स्टुडेन्टलाई दिने, हाम्रो प्यारेन्ट्सहरूलाई दिने इन्फर्मेसन चाहिँ अझै राम्रो लेभलको बनाउँदै जानेछौँ। यो 10th एनिभर्सरीमा म यो उपस्थित यो सुन्नुहुने सबैजनाको लागि चाहिँ म स्पेसल thank you भन्न चाहन्छु। अझै पनि हामीलाई चाहिँ काम गर्ने, हाम्रो टिमसँग हामीसँग काम गर्ने आँट, जागर, भरोसा पनि छ। हामी आफैमा भरोसा, एकदम भरोसा गर्छौँ। यो चिजलाई चाहिँ हजुरको माया, साथ, सपोर्ट चाहिन्छ नै भन्ने लाग्छ मलाई, जसको कारण आज हामी यहाँ पनि छौँ। अझै पनि हामी यो चिजलाई चाहिँ बढावा दिएर कसैको लागि राम्रो गर्नको लागि चाहिँ अझै उद्धत छौँ। यसलाई हेल्प गरिराखिदिनु हुन भन्न चाहन्छु। हस्त, धन्यवाद।